कपिलेश्वर माहादेव जाने बाटो।
गुफाबाट छिरेर मात्रै माहादेव कहाँ जान सकिन्छ।
गुफा पनि छ।
होइन हो, गुफा जस्तो भनेको।
ए अन्त त्यत्तिकै जे पाए त्यही भन्नुहुन्छ।
अब हामी तल्लो बाटो लाग्छौँ,
तल्लो बाटो लाग्छ हामी, माथि छोडेर तल्लो बाटो लाग्छ।
माथिल्लो बाटो लाग्ने चलन छैन।
माथि त यो वडा कार्यालय हो माथिको,
छैन यहाँ। ए वडा कार्यालय रहेछ।
यो बलेती गाउँपालिका।
यसको चाहिँ एकदमै धेरै महिमा छ। यो चाहिँ जति बाढी आउँदाखेरि पनि यसलाई केही गर्दैन अरे, माथि माथिसम्म आउँछ तर केही गर्दैन रहेछ। यहाँ ढुङ्गे धारा पनि रहेछ।
हर हर माहादेव।
हर हर माहादेव। यहाँ चाहिँ श्री कृष्ण र राधा रहेछ। ए ल यता किन सिरियस आज?
हजुर दिदी नमस्कार।
किन सिरियस? हाँस्नै बिर्सेर। आमा ल हेर्नु त, अहिले पछि बाढी आयो भने यो पानी चाहिँ आएर चाहिँ यहाँ माथिसम्म आउँछ अरे क्या, यहाँसम्म। तर पनि यसलाई केही असर गर्दैन। माहादेव, महादेवसँग लभ पर्ला है।
पर्दैन, महादेवले पत्याउनु हुँदैन।
ढोक्ने पालो हो, म पनि ढोक्छु अब महादेवलाई। माहादेव जय शम्भु। मेन चाहिँ यही हो है यहाँको, यहाँ महादेवको चरण कमलमा श्री माहादेव जय। ल महादेवको परिसरमा यहाँनिर यस्तो छ। यहाँदेखि जाने बाटो, यहाँ पानी, कस्तो दामी हौ आमामामा, कस्तो आनन्द। हामी त समुद्रमा बसे जस्तो हुँदो रहेछ है यो क्या, ठ्याक्कै समुद्र जस्तै देख्दो रहेछ यहाँ।
यहाँनिर हेर्दा त समुद्र जस्तो देखिन्छ।
ल यसको हिस्ट्री भन्नु त ल भाइ, यो महादेवको हिस्ट्री।
यसको हिस्ट्री, यो चाहिँ सत्य माहादेव हो, कपिलेश्वर माहादेव।
अँ अँ अँ
यो पहिला यो बनाएको थिएन, यो दुईटा खोला चाहिँ ठ्याक्कै यो महादेवमा आउँथ्यो।
अँ ए अँ
अनि ठुलो बाढी आएको बेला त यहाँ माथि माथिसम्म आउँछ पानी, त्यतिखेर पनि केही नहुने, एउटा केही पनि एउटा घन्टी शुद्ध बगाउँदैन, त्रिशुल शुद्ध, त्यस्तो सत्य छ यहाँ।
अँ अँ त्यस्तो है। अँ यहाँ कतिखेर पूजा हुन्छ?
यहाँ त अब शनिबार हुन्छ होइन, हेर जस्तो अब महादेवको सोमबार हुन्छ, सोमबार बास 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 हो, सोमबार हुन्छ।
महादेवको त सोमबार हुन्छ त, यहाँ चाहिँ शनिबार हुन्छ। सोमबार, अँ सोमबार। ए अँ
शनिबार पनि पूजा गर्छन्, सोमबार पनि गर्छन्। यो सब तिजको बेला यहाँ अस्ति मान्छेहरू टनक्कै हुनुहुन्थ्यो यहाँ, टनक्कै।
ए ए अँ अँ
यहाँ त अब टाढा टाढादेखि नै आउनुहुन्छ, काठमाडौँदेखि पनि होइन। एउटा दुई खोलाको दोभानमा चट्ट कपिलेश्वर माहादेव बस्नुभएछ, बलेफी, हजुर बलेफी हो।
यो ठाउँको नाम के हो? बलेफी। अँ ओके ल ल धन्यवाद तपाईँलाई।
ल हस् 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 हस्, धन्यवाद।
ल कस्तो राम्रो देखियो। उता बस्नुहोस् सालिक सर, म भिडियो खिचिदिन्छु। अँ उता उता ल हेर। अँ कस्तो राम्रो देखेको, साँच्चीकै समुद्रको छेउमा बसे जस्तो हुँदो रहेछ। ऊ सबैलाई बोलाएर खिचौँ एक स्नेप यहाँ छु नि। यहाँनिर टक्क समुद्रको भ्यूमा बसेको जस्तो लाग्दो रहेछ आफूलाई, त्यस्तो फिल हुँदो रहेछ। ल कपिलेश्वर माहादेव भनेको चाहिँ यही हो। यस्तो फोर्सले आएको छ कि हामी यहाँनिर 2, 4, 5, 6 जनाको समूह। रविन्द्र सर कस्तो लागिरहेछ?
हजुर, एकदम रमाइलो।
हो, पोज दिनु पुगेन भने। आम्बो, यहाँ फोटोग्राफर हेर्नु है यहाँ। ल पानीमा
यो नै सरे जस्तो हुन्छ यो।
यो यस्तो डरलाग्दो आए पनि यो त कम पानी, कम पानी, कम पानी भएको बेलामा यस्तो छ।
मोबाइल चाहिँ बसाउँछ है।
ल मेन महादेवको त्रिशूल चाहिँ यो यहाँ हो। यो त्रिशूल चाहिँ केही गरेर पनि पानी जति आए पनि एउटा त्रिशूल पनि बगाउँदैन रे यहाँ चाहिँ। त्यस्तो शक्ति छ अरे यो महादेवमा चाहिँ। आज बाई चान्स दर्शन गर्न पाइयो, तपाईँहरू पनि दर्शन गर्नुहोला। मूर्ति चाहिँ त्यहाँ छ, तर मेन उत्पत्ति भएको चाहिँ यो हो रे। यसमा चाहिँ पूजाआजा गर्दो रहेछ। अनि यो एउटा केही पानीले भरिभरि हुँदा पनि बगाउँदैन रे यो। ल यहाँनिर बगरमा फोटोको सेसन भइरहेछ हाम्रो साथीहरूको। कस्तो चाहिँ हुँदो रहेछ भन्नु त्यहाँनिर। ए जे होस्, जिन्दगीमा काम गरेपछि रमाइलो पनि गर्नुपर्छ भन्ने यो हाम्रो उदाहरण हो। एक्सर्साइज गर्दै हुनुहुन्छ त्यहाँ नवराज सर मर्ने गरेर। बाबा ल यता पोज दिँदै हुनुहुन्छ हाम्रो सरस्वती मिस।
यहाँ आउनु, यहाँ
यहाँ ल आउने अब हामी।
आउनु।
आहा रमु हल्लिनु हुँदो रहेछ त,
यहाँ आउनु।
कस्तो रमाइलो भाइ। आउनु सबैजना। अब
गुरुजीलाई दिने मात्र एकचोटि गुरुजीलाई दिनु त, सबैजना आउनु अफिसको टिम।
जान्छ जान्छ त्यहाँबाट स्वाट्टै छिर्छ।
खिचहरू जान्छ र ल त हल्लिँदो रहेछ क्या बुढा। ए आम्बो कति डर लाग्दो हुँदो रहेछ नि त। थिल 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 हुँदो रहेछ। ए जानु त जानु त नगर्नु, के रिस्क लिनु भएको बाबा। झन् यहाँ चाहिँ ल, यहाँ चाहिँ हेर्दा हेर्दा डुबाउँछ है, यहाँ गर्नु हुँदैन त्यस्तो। यो चाहिँ डेन्जर रहेछ।
तिम्रो नाम बाटोमा लेखेको होइन, मैले तिम्रो नाम ढुङ्गामा लेखेको हो भनेर यहाँ लेख है।
हामीले यहाँ फोटो खिचेको, हाम्रो फोटो राम्रो आएन, खिचिदिने चाहिँ उहाँ सर हो। उहाँको हात चाहिँ धुलाएर ल्याउनु पर्ने भयो अब।
ल सर्टफुट हान अब।
ल कसले तिनजना बोइज एकजना लेडिज हो। ल ल ल ल ल ल ल ए भएन भएन, उहाँसम्म डल्लै डल्लै जानुपर्छ, उहाँसम्म डल्लै जानुपर्छ। ल हिप हिप हुर्रे, लेडिजले जित्ने। ल ल
जय बजरङबली।
ल भएन भएन, ल ल ल ल ल ल ल ल शालिक भाइको ल ल ल ल अब यता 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 हाम्रो हाकिम साहबको ल ल भएन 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 ल विनर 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 यता यता विनर विनर ल ल ल ल
पागल देखाइन्छ पागल। सबैजनालाई।
ए सेकेन्ड। ल ल
1 2 3 ल भयो भयो।
1 2 3 घर पऱ्यो जिरी।
ल ल ल ल ल, कसले जित्ने है, कसले जित्ने? ल जित्नेलाई गाडीमा एउटा चक्लेट।
जित्नेलाई चक्लेट, हार्नेलाई चक्लेट खुवाउने ल।
ल
ल
ए कसको कसको डल्ला, डल्ला कसको? सबैको हो? ल यता अघि पनि विनर।
डल्लै नफुटु।
ए तपाईँहरूले बनाएको डल्ला भएन। ल यो शालिग सरले जित्नु भयो है अहिले पनि। ए कोही नजान्ने। ल अहिले चाहिँ भयो, अहिले चाहिँ भयो। ल हाम्रो यो लास्ट, अब हाम्रो यो लास्ट पोज हो आजको लागि यहाँ। अनि हामी त्यसपछि अफिसतिर लाग्छौँ। र मेरो
तर बसेर खिच्नुपर्ने हो कि खुब राम्रो हुन्छ।
हजुर के अरे यहाँ र हामी यहाँनिर चाहिँ आजको रमाइलो अनि स्मरणीय यो महादेवको दर्शनपछि अब हामी अफिसतिर लाग्छौँ।
तपाईँले बस्नु त्यो।
त्यही भएर म यहाँको दृश्य इन्ड गर्दै आजको भ्लग यहाँ एन्ड गर्छु। फेरि अर्को भ्लगमा भेटौँला। Thank you for watching. Jay Kapileshwar Mahadev, Jay Kapileshwar Mahadev, Jay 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 Hanuman ji की जय, जय हनुमान जी की जय।